हामी यस्तो हो नि त, एमाले त
जस्तो रामकुमारी झाँक्रीहरू, किसान,
केपी ओलीको कम्पनी न हो त्यो त। केपी ओलीको कम्पनीमा जाने त अब त्यो कम्पनी मन पराउनेहरू त कम्पनीमा गए हैन, अब ती गएर केपी ओलीकै गुटमा लागेका छन् हैन। त्यसकारण हाम्रो त कम्युनिस्ट पार्टीमा लागेका हौँ नि त, हामीले केपी ओलीको कम्पनीमा पनि लागेको छैनौँ।
होइन, एमाले त देशकै ठुलो कम्युनिस्ट पार्टी पनि
देशको ठुलो कम्युनिस्ट पार्टी चाहिँ हो, तर त्यो चाहिँ ओलीको प्राइभेट कम्पनी हो। हामीले बुझ्दा त्यो कम्युनिस्ट पार्टी होइन।
एमाले।
ओलीले जे भयो अब यो महाधिवेशनबाट ईश्वर पोखरेलले जिते अथवा चाहिँ नेतृत्व चेन्ज चयन भयो भने र विचार मिल्यो भने एकता हामीले अनि चाहिँ सोच्नुपर्ने अवस्था आउन सक्छ। त्यसमा पनि त्यही जब जब भनेर चाहिँ जान सकिँदैन। समाजवादको कुरा छ होइन, विचारको कुरा छ। त्यस कारणले यही नेतृत्व रह्यो भने त्यो समाजवाद पनि स्वीकार्दैन केपी ओलीको नेतृत्व, त्यसकारण त्यता सोच्ने कुरै भएन। यदि नेतृत्व परिवर्तन भयो र समाजवादी कार्यक्रममा उहाँहरू सहभागी हुन सक्ने अवस्था भने एकता हुन सक्छ। त्यो चाहिँ विचार दृष्टिकोण मिलो भने एकता हुन्छ।
संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ श्री प्रसाद सिटौला। श्री प्रसाद सिटौला झापाका एकजना एकीकृत समाजवादीका नेता हुनुहुन्छ। एकीकृत समाजवादी अहिले पुनर्गठनतर्फ गएको छ र समाजवादीका महासचिव घनश्याम भूषालले नेकपा संयुक्तको कमान्ड सम्हाल्नु भइरहेछ। आज म तपाईँलाई के भनेर सम्बोधन गरौँ, स्वागत पनि गरेँ, सम्बोधन पनि के भनेर गरौँ भन्नु त?
धन्यवाद। संयुक्त नेकपा संयुक्त हो म।
अहिले तपाईँलाई नेकपा संयुक्त भन्नु पर्यो।
नेकपा संयुक्त हाम्रो पार्टी चाहिँ एकता भइसकेको हुनाले नेकपा संयुक्त हो।
नेकपा संयुक्तका झापाका एकजना नेता हुनुहुन्छ, हिजो एकीकृत समाजवादीका हुनुहुन्थ्यो होइन।
हजुर हजुर।
अब मैले यहीँबाट सुरु गरेँ। तपाईँहरूको पार्टीको एउटा प्रबल पक्ष भन्नुपर्छ होइन, अध्यक्ष सहित सम्मानित नेता सहितको एउटा तबका चाहिँ माओवादी केन्द्रसँग एकता गरेर नेपाली कम्युनिस्ट पार्टी भनेर बनाउनु भयो। तपाईँहरू जानु भएन नेकपा संयुक्तसँग, तपाईँहरूको यो पुनर्गठित भएको समाजवादी भनौँ त्यो त्यतापट्टि गएर एकता गरेर अहिले नेकपा संयुक्त बनाउनु भएको छ। अब मलाई भनिदिनु, तपाईँहरू चाहिँ किन जानु भएन भन्नु त त्यत्रो ठुलो एकतामा?
अब यहाँले सोधिहाल्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। पहिलो कुरा हामीले के उठाउँदै आएका थियौँ भने हाम्रो 10औं राष्ट्रिय महाधिवेशनबाटै पुस्तान्तरणको कुरा उठाएका थियौँ। पहिला पुस्तान्तरण हुनुपर्छ अनि मात्रै कम्युनिस्ट पार्टीभित्र एकता गर्नुपर्छ र यो नेतृत्वबाट काम हुँदैन। र यो अहिलेको चाहिँ यो सबै पुरानो नेतृत्व चाहिँ भ्रष्टीकरण भइसक्यो र भ्रष्टाचारमा चुर्लुम्म डुबेको हुनाले हामी त्यही भ्रष्टाचारहरूको झुन्डमा जानुभन्दा बरु एउटा कम्युनिस्ट क्रान्तिकारी पार्टी बनाउनुपर्छ भनेर हाम्रो महासचिवले अगाडिदेखि नै भन्दै आउनुभएको थियो। यदि पुस्तान्तरण सहित त्यो पार्टीमा पनि प्रचण्डले छोड्ने, यताबाट एकता हुने माधव नेपाल चाहिँ झलनाथ खनाल वामदेवहरूले छोड्ने र दोस्रो पुस्ताले नेतृत्व गर्ने र कम्युनिस्ट पार्टी बनाउने भने जाने, नत्र भने यही भ्रष्टीकरण यो 40 वर्ष 50 वर्षसम्म सत्तामा बसेर सत्ताको दोहन गर्ने भ्रष्टहरूसँग हाम्रो एकता हुँदैन भनेर हामी नगएका हौँ।
झापामा के छ अवस्था भन्नु त, अब यहीँबाट पनि सुरु गरौँ।
झापामा भन्दा हामी जिल्ला कमिटीमा बहुमत छौँ। हामी प्रदेश कमिटीमा रहेका साथीहरू पनि हामी झापाबाट जतिजना प्रतिनिधित्व गर्थ्यौँ हामी बहुमतमा छौँ र झापामा भन्दा हामी बहुमत कमिटी हामीसँग छ झापामा।
भनेको त्यसैले अब तपाईँहरू नेकपा संयुक्तको रूपमा घोषणा गर्नुहुन्छ।
अब
अब
केही समय पछाडि हामी झापामा त्यो जिल्ला कमिटी रहेको बहुमत जिल्ला कमिटी नेकपा संयुक्तको जिल्ला कमिटी भनेर पुनर्गठन गर्छौँ र अब प्रदेशको पनि चाँडै हाम्रो अपानी आजभोलि आउँदैछ, प्रदेशको पनि संयोजक केन्द्रले तोक्दैछ र प्रदेशको सबभन्दा पहिला हामी प्रदेशको भेला गर्दैछौँ। प्रदेशको भेला गरेपछि प्रदेशले सबै जिल्लाको संयोजक तोक्छ। सबै संयोजक तोकिसकेपछि जिल्लाको भेला हुन्छ र जिल्लाले पनि जिल्लाको भेलाले पालिकाका संयोजकहरू तोक्छौँ। त्यसै गरी हामी एवं रूपमा हामी वडासम्म जान्छौँ र हाम्रो पार्टीलाई पुरै पुनर्गठन गरेर हामी अगाडि बढ्छौँ।
जिल्लाका अरू कमिटीहरू अरू नगर क्षेत्रमा चाहिँ के छ अवस्था?
नगर
किनभने मैले किन भन्दैछु भने तपाईँहरूको झापाको पार्टीको अध्यक्ष पनि त्यतैतिर जानुभयो, पूर्व अध्यक्ष पनि भनौँ न निवर्तमान अध्यक्ष वेदराज कमरेड त्यतै जानुभयो, बीपी भट्टराई त्यतैतिर जानुभयो होइन। अब यसले चाहिँ जिल्लाभरि चाहिँ प्रभाव चाहिँ कस्तो परेको छ?
तपाईँलाई भन्नै पर्दा झापामा 65 जनाको जिल्ला कमिटी हो।
यहाँलाई भन्नै पर्छ, वैशाखमा मात्रै हाम्रो जिल्ला अधिवेशन भएको, त्यो जिल्ला कमिटी हामीसँग बहुमत छ। पदाधिकारीमा हाम्रो श्री मिश्र र होम बराल पदाधिकारीबाट दुईजना उपसचिव हामीसँग हुनुहुन्छ, अनि सचिवालय सदस्यहरू पनि हामीसँग बहुमत हुनुहुन्छ। त्यसकारण टोटल जिल्ला कमिटी हामीसँग बहुमतमा के मानेमा छ भने उहाँहरूसँग पनि धेरै साथीहरू जानुभएको छैन, धेरै साथीहरू अहिले तटस्थ बस्नु भएको छ, धेरै साथीहरू हामीसँग खुल्नु भएको छ, उहाँहरूसँग कम्ती जानुभएको छ। उहाँहरूले केही मान्छेहरूलाई ब्ल्याकमेलिङ गरेर, जस्तै चन्द्रगढी दुर्गा भट्टराईलाई उहाँहरूले केन्द्रीय सदस्य घोषणा गर्नुभएको छ, जस्तै हरि नेपाल दमकको प्रदेश कमिटी सदस्य उहाँलाई उहाँहरूले आफ्नो पत्रिकामा निकाल्नुभयो अथवा आफ्नो कार्यक्रममा घोषणा गर्नुभयो। त्यस्तै गौरादहका नारायण राजवंशीलाई उहाँहरूले घोषणा गर्नुभयो, गौरीगञ्जका वेदराज गिरीलाई उहाँहरूले, एवं ढङ्गले उहाँहरू हामीसँग स्पष्ट रूपमा रहेका साथीहरूलाई पनि घोषणा गर्दै जानुभएको छ। तथा उहाँहरूले त जस्तै नारायण प्रसाद, नारायण राजवंशी, हरि नेपालले फेसबुकमा लेखेर त्यसको खण्डन गरिसक्नु भएको छ साथीहरूले, हामी गएका होइन भनेर।
उहाँहरूले चाहिँ त्यसमा समर्थन जनाउनु भएको छैन।
दुर्गा भट्टराईले सार्वजनिक रूपमा म गएको होइन, मलाई त्यसै केन्द्रीय सदस्य राखेको, म त्यहाँ जान्न भनेर भनिसक्नु। यस्ता चाहिँ धेरै साथीहरूको त्यसरी उहाँहरूले यसरी ब्ल्याकमेलिङ गर्नुभएको छ र धेरै साथीहरू चाहिँ जानुभएको छैन उहाँहरूले भने जस्तो। र झापामा हामी बहुमत साथी चाहिँ अहिले पनि जिल्ला कमिटी, तपाईँले भने जस्तै जिल्लाका पदाधिकारी बहुमत गए पनि जिल्ला कमिटी चाहिँ बहुमत हामीसँगै छ। झापाबाट प्रतिनिधित्व गर्ने 17 जना प्रदेश कमिटीमा पनि हामीसँग बहुमत हुनुहुन्छ।
तपाईँहरूलाई चाहिँ नि अब कमरेड एउटा ठुलो पार्टी बनाउने, नेपाली कम्युनिस्ट पार्टी क्रान्तिकारीहरूको एकता गर्ने भन्दा तपाईँहरूलाई पनि जाउँ जाउँ चाहिँ लागेन त त्यहाँ?
जाउँ चाहिँ हामीहरूलाई जाँदा त यस्तो हुन्छ नि त, भ्रष्टहरूको पार्टी अनि पतञ्जलि र चाहिँ तपाईँको ललिता निवासको दाग लागेको छ माधव नेपाल, ती हामीले बसेर महाधिवेशनदेखि लड्दै आएका थियौँ। अनि उहाँकै नेतृत्वमा गएर अनि प्रचण्ड आज 40 वर्षदेखि त्यो पार्टीको नेतृत्व गरिराख्नु भएको छ, त्यही प्रचण्डको पार्टी प्रचण्डसँगै लडेर आएका जनार्दनहरू राम कार्कीहरू त्यहाँबाट छोडिसक्नुभयो होइन। त्यसकारणले हामीले त्यहाँ भ्रष्टहरू अथवा चाहिँ एउटा चाहिँ भ्रष्टाचारको अभियोग लागेका अथवा चाहिँ यो सत्ता मोहमा सत्तालाई दुरुपयोग गरेर सत्ता दोहन गरिसकेका मान्छेहरूसँग गएर त्यहाँ चाहिँ हामी अझै दूषित हुनुभन्दा हामी चाहिँ छुट्टै कम्युनिस्ट पार्टी, एउटा क्रान्तिकारी पार्टी। अब यहाँलाई थाहा छँदैछ हाम्रो भर्खर नेकपा संयुक्तसँग एकता भयो होइन। उहाँहरूको संयुक्त कस्ता इमान्दार मान्छेहरूको पार्टी थियो, उहाँहरूको विष्णुबहादुर मानन्धर कति त्यागी हुनुहुन्थ्यो, उहाँहरूको टिम त्यस्ता इमान्दार पार्टीका नेताहरूको र त्यस्ता इमान्दार कम्युनिस्टहरूसँग हाम्रो एकता हुन्छ। तर जो भ्रष्टाचारमा लागेर भ्रष्टाचारको अभियुक्त भइसकेका मान्छेहरूसँग एकता गर्नुभन्दा बरु हामीले एक्लै बस्न चाहिँ आनन्द आउँछ।
तर नि तपाईँ हिजो माधव नेपालको अहिले तपाईँ यो विषय उठाउँदै हुनुहुन्छ, हिजो त तपाईँ उहाँ भएकै पार्टीमा हुनुहुन्थ्यो नि त।
त्यसकारण उहाँ भएकै पार्टीमा त्यही भएर हामीले 10औं राष्ट्रिय महाधिवेशनमा झापा क्षेत्र नम्बर 2 बाट म पनि प्रतिनिधि थिएँ। त्यही बेला हामीले कमरेड घनश्याम अध्यक्ष हुनुपर्छ भने महाधिवेशनमा घनीभूत रूपमा कुरा उठाउने मध्येको एकजना म, पूर्वबाटै सबभन्दा धेरै त्यो हलमा हुटिङ गर्ने र घनश्याम भूषाल नै अध्यक्ष हुनुपर्छ भन्ने यो नेतृत्व, यो त्यस बेला ललिता निवासको कुरा आइसकेको थियो, त्यसकारण उहाँ हुँदैन भनेर भन्ने मान्छे एकजना म पनि हो।
कतिपय नेताहरू नि एमालेमा पनि फर्किनु हो, त्यता चाहिँ तपाईँहरूको मन गएन?
हामी यस्तो हो नि त, एमाले त
जस्तो रामकुमारी झाँक्रीहरू, किसान
केपी ओलीको कम्पनी न हो त्यो त, केपी ओलीको कम्पनीमा जाने त अब त्यो कम्पनी मन पराउनेहरू त कम्पनीमा गए होइन, अति गएर केपी ओलीकै गुटमा लागेका छन् होइन। त्यसकारण हाम्रो त कम्युनिस्ट पार्टीमा लागेका हौँ त, हामीले केपी ओलीको कम्पनीमा पनि लागेको होइन।
होइन, एमाले त देशकै ठुलो कम्युनिस्ट पार्टी पनि
देशको ठुलो कम्युनिस्ट पार्टी चाहिँ हो, तर त्यो चाहिँ ओलीको प्राइभेट कम्पनी हो। हामीहरूले बुझ्दा त्यो कम्युनिस्ट पार्टी होइन।
एमाले।
ओलीले जे भयो, अब यो महाधिवेशनबाट ईश्वर पोखरेलले जिते अथवा चाहिँ नेतृत्व चयन भयो भने र विचार मिल्यो भने एकता हामीले अनि चाहिँ सोच्नुपर्ने अवस्था आउन सक्छ। त्यसमा पनि त्यही जब जब भनेर चाहिँ जान सकिँदैन। समाजवादको कुरा छ होइन, विचारको कुरा छ। त्यस कारणले यही नेतृत्व रह्यो भने त्यो समाजवाद पनि स्वीकार्दैन केपी ओलीको नेतृत्व, त्यसकारण त्यता सोच्ने कुरै भएन। यदि नेतृत्व परिवर्तन भयो र समाजवादी कार्यक्रममा उहाँहरू सहभागी हुन सक्ने अवस्था भने एकता हुन सक्छ। त्यो चाहिँ विचार दृष्टिकोण मिलो भने एकता हुन्छ।
तपाईँहरूले नि जस्तो नेपाली कम्युनिस्ट पार्टीसँग एकता हुँदा चाहिँ पुस्तान्तरण हस्तान्तरण भयो भने जाने सम्भावना चाहिँ थियो, जस्तो कि घनश्याम भूषाललाई अध्यक्षको रूपमा तपाईँहरू स्वीकार्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले राख्नुभएको थियो।
हामीहरूले अझै तपाईँलाई प्रश्न बनाऊ, अहिले माओवादीसँगको एकताको कुराको ड्राफ्ट गर्ने नै घनश्याम भूषाल हो।
तपाईँलाई स्पष्ट भन्नुपर्दा यसरी गर्नुपर्छ, न तपाईँको माओवादी रहन्छ न हाम्रो एकीकृत समाजवादी रहन्छ, यसरी जाउँ भने त्यसको ड्राफ्ट गर्ने उहाँ नै हो। एकता विरोधी होइन घनश्याम भूषाल, यहाँले स्पष्ट हुनुपर्छ। तर प्रचण्डले पनि छोड्नुपर्छ, माधव नेपालले पनि छोड्नुपर्छ, चाहिँ झलनाथले पनि छोड्नुपर्छ, वामदेवले पनि छोड्नुपर्छ, तर घनश्याम भूषालले म हुनुपर्छ भने होइन, जो भए पनि हुन्छ।
तर पुरानो नेतृत्वले छोडिदिनु पर्यो।
पछिल्लो पुरानो नेतृत्वले छोड्नुपर्छ। किन भन्दा पुरानो नेतृत्व दूषित भयो, पुरानो नेतृत्व दूषित भएकै कारणले जनार्दनहरूले छोड्नुभयो। त्यसकारण पुरानो नेतृत्वबाट अब नेपाली जनताले पुरानो नेतृत्वलाई जसरी पनि चेन्ज गर्नुपर्छ भनेरै जेनजी विद्रोह भयो नि त। जेनजी विद्रोहको आशय के हो त भन्दा यो भ्रष्टाचार मुक्त मुलुक हुनुपर्छ, भ्रष्ट नेताहरू भ्रष्टीकरणमा डुबे, भ्रष्टाचारमा अभियुक्त भए, त्यसकारण यो नेतृत्वबाट हुँदैन भनेर जेनजी विद्रोह भयो। त्यो जेनजीको भावना विपरीत चाहिँ हामी एकतामा जानुपर्छ भन्ने हाम्रो मान्यता थिएन। त्यसकारणले अझै तपाईँलाई अर्को कुरा भनौँ, 19 गते कार्तिक 19 गते बिहान पनि घनश्याम भूषाललाई प्रचण्डले महासचिवको प्रस्ताव गर्नुभयो। साँच्चै भन्नुपर्छ तपाईँलाई, त्यो महासचिवको प्रस्ताव गर्दै गर्दा तपाईँहरूको नेतृत्व पुस्ता यो पुस्ताले छोड्छ भने म केन्द्रीय सदस्य बन्न तयार, महासचिव चाहिँदैन, तर पहिलो पुस्ताले छोड्ने कि नछोड्ने भन्दा उहाँहरूले चाहिँ 6 महिनामा अथवा 3 महिनामा महाधिवेशन गरेर छोड्छौँ, तपाईँहरूले नेतृत्व गर्नुपर्छ भन्दा त्यसो भए लिखित गरौँ न त, छोड्ने हो, छोड्ने भए लिखित गरौँ, त्यो लिखित सार्वजनिक गरौँ, कति महिनामा छोड्ने हो भन्दा उहाँहरूले हिम्मत गर्नु भएन। हाम्रो पार्टीको अध्यक्ष अहिलेको चाहिँ हाम्रो कार्यवाहक अध्यक्ष हुनुहुन्छ, उहाँलाई घनश्याम कमरेडलाई चाहिँ पद चाहिएर होइन, यो पुस्ता छोड्नुपर्छ र नेपालमा क्रान्तिकारीहरूको पार्टी चाहिन्छ, भ्रष्टाचार मुक्त पार्टी चाहिन्छ, यो नेपाललाई भ्रष्टाचार मुक्त मुलुक बनाउनुपर्छ र त्यसकारण यो भ्रष्टाचार गर्ने चाहिँ यो पुस्ता नै सकिनुपर्छ, अनि मात्रै भ्रष्टाचारको अन्त्य हुन्छ भन्ने हो हाम्रो मान्यता।
भनेको नेतृत्वको विषयमा त्यहाँ अलिकति कुरा मिलेन,
नेतृत्व भन्नाले नेतृत्व जो भए पनि हुन्छ, यो पुस्ताको पुस्ता, यो पुस्ताले हुँदैन भने, यो पुस्ता हुँदैन भन्ने
तर पुरानो पुस्ताले भएन, वर्षौं भयो। वर्षौंदेखि तपाईँहरू नै हुनुहुन्छ, अब अर्को पुस्ताले नेतृत्व गर्नु पर्यो।
हामीले माधव नेपाललाई यदि एकीकरणै गर्ने हो भने माधव नेपालले छोड्नुहोस् नेतृत्व, अरू जोसुकैले नेतृत्व गरे पनि, राजेन्द्र पाण्डेले गरे पनि, ऊ अरू कसैले गरे पनि, जसले गर्दा भने हुन्छ। माधव नेपाललाई किन भन्दा उहाँ अभियुक्त ठहर भइसकेको हुनाले तपाईँले नेतृत्व छोड्नुपर्छ, तपाईँले नेतृत्व छोडेर मात्रै एकताको कुरा अघि बढाउँ भन्ने कुरा भएको।
तर त्यो सफल हुन सकेन।
त्यसकारण अब प्रचण्डलाई पनि माधव नेपाल नभई नहुने, अन्तिममा चाहिँ अब के स्वार्थ मिल्यो, जीएन पनि उतै जानुभयो होइन। अब वामदेव त अब उहाँलाई त त्यो आश्रय चाहिएकै थियो, उहाँ त जाने कुरा भयो। त्यसकारण घनश्याम दाईले यो हिम्मत गरेकाले नेपालमा कम्युनिस्ट पार्टी बनाउने, भ्रष्टाचार मुक्त कम्युनिस्ट पार्टी बनाउने, अभियुक्त मुक्त कम्युनिस्ट पार्टी बनाउने भनेर उहाँले जुन उद्घोषका साथ हामी युवाहरूलाई उत्साहित बनाउनु भएको छ, त्यसकारण हामी देशैभरिबाट विदेशमा रहेका युवाहरूले पनि हामीले के आँट गर्यौँ भने अब एउटा कम्युनिस्ट पार्टी बनाउनुपर्छ, एउटा क्रान्तिकारी पार्टी बनाउनुपर्छ र भ्रष्टाचार विरुद्धको एउटा लडाइँ एकचोटि छिड्नुपर्छ भनेर हामीले यो भ्रष्टाचार विरुद्धको आन्दोलन छेडेको कमरेड।
अब झापामा चाहिँ नेकपा संयुक्तले के गतिविधि गर्छ भन्नु त तपाईँहरूको सङ्गठन पनि त विस्तार त गर्नु पर्यो।
सङ्गठन हाम्रो अब अघि मैले भने जस्तै सबभन्दा पहिला अब प्रदेशको संयोजक तोकिसकेपछि प्रदेशको भेला हुन्छ, प्रदेशको भेलाले जिल्लाका संयोजकहरू तोक्छ, त्यसपछि जिल्लाको भेलाले जिल्लाको संयोजक तोकिसकेपछि जिल्ला भेला हुन्छ, जिल्ला भेलाले पालिका भेलाहरू तोक्छ, त्यसपछि चुनाव भयो भने त्यही चुनावको कस्तो खालको चुनाव 21 गति हुने हो भने हामीले चुनावको तयारीमा जानुपर्छ। यदि चुनाव सर्यो भने हामीले आफ्नो सङ्गठनलाई विस्तार गरेर सशक्त ढङ्गले अगाडि बढाउने र हाम्रा भ्रष्टाचार विरुद्धको खास हाम्रो उद्घोष चाहिँ भ्रष्टाचारका विरुद्धमा हामी अभियान चलाउँछौँ झापामा।
जस्तो नि हिजो सँगैका साथी कोही अधिकांश त माओवादी केन्द्रसँग एकतामा जानुभयो, कतिपय एमालेतिरै फर्किनुभयो होइन। तपाईँहरूलाई चाहिँ अलि न्यास्रो जस्तो चाहिँ भएन, अब हामी अलिक कम्ती भयौँ, हिजोका साथीहरू कता कता बाँडियो भन्ने चाहिँ लागेको छैन कतै?
पाँचजना इमान्दार मात्रै भयो भने इमान्दारको भयो नि त सङ्गठन।
जाने बेलामा नि जस्तो पार्टी एकता हुने बेलामा चाहिँ जिल्ला कमिटीमा चाहिँ अब हामी एकता गरौँ, हामी सबै जाउँ भन्ने तपाईँहरूको छलफल चाहिँ भयो कि भएन?
त्यसकारण छलफल भयो, छलफल हुँदा त्यस बेला 70-80% साथीहरूले पुस्तान्तरणसहित पुस्तान्तरण भयो भने एकतामा जाने, नभए नजाने भनेर करिब 90% साथीहरूले यो पुस्तान्तरणको पक्षमा निर्णय गरेको माइनेट देखाउनुपर्छ भने हामी देखाउँछौँ, त्यो माइनेट हामीसँगै छ, उहाँहरूले लान सक्नु भएन बहुमत भएकाले। मैले अध्यक्षलाई भने तपाईँहरू माइनेट चाहियो, खातापत्ता चाहियो भने पहिला बहुमत पुर्याउनु भने मैले बिपिजीलाई भनेको मैले नै हो। त्यसकारण खातापत्ता हामीसँगै छ। त्यस बेलाको बहुमतले निर्णय गरेछ यो पुस्तान्तरण हुँदैन केन्द्रमा भने जानु हुँदैन भन्ने निर्णय गरेरै हामी नगएका।
तर भरे साथीहरू जानुभयो।
जानुभयो। अब तपाईँलाई थाहा छ बिपिजीले फेसबुकमा कता कता मिडियामा लेख्नु पनि भएको थियो पुस्तान्तरणसहित जाने भने तपाईँ यहाँलाई पनि थाहा छ नि त, झापामा चाहिँ यो निर्णय गरियो भने अब पछि उहाँका कहाँ स्वार्थ के भए उहाँ पछि चाहिँ उहाँ पनि लाग्नु, त्यसको लागि हामीलाई आपत्ति छैन, उहाँलाई शुभकामना दिने हो।
अब भर्खर एउटा पार्टीमा जानुभयो, तर एउटा नि तपाईँहरूलाई पनि लाग्दो नेकपा संयुक्तसँग पार्टी एकता गरेसँगै घनश्याम भूषाललाई चाहिँ किन कार्यवाहक अध्यक्ष दिए त? त्यहाँ भएका नेताहरूले किन त्यो समर्थन जनाए जस्तो लाग्छ?
यस्तो जो वास्तवमा जुन पार्टी थियो नेकपा संयुक्त,
नभए यो त हमेसी त कसैले पनि दिँदैन नि, एउटा पार्टी अर्को पार्टीमा एकता हुने बित्तिकै त्यो पार्टीको अध्यक्षले त छोडिदिने कुरो त त्यति सजिलै हुँदैन थियो।
जो पार्टीको अध्यक्ष कमरेड हुनुहुन्छ चन्द्रदेव जोशी हुनुहुन्छ, चन्द्रदेव जोशीहरूले के चाहिराख्नु भएको थियो भने अब यहाँलाई थाहा छ जुन हाम्रो पार्टी कार्यालय छ त्यो पार्टी कार्यालय कसले दिनुभयो भन्ने पनि यहाँलाई थाहा छ होइन।
चन्द्रदेव जोशी हुनुहुन्थ्यो।
जो हाम्रो चाहिँ विष्णुबहादुर मानन्धर, उहाँले आफ्नो निजी सम्पत्ति नै पार्टीकरण गरेर उहाँ बस्नुभएका त्यस्ता इमान्दारहरूको पार्टी भएको हुनाले उहाँहरूले चाहिँ इमान्दार नेतृत्व खोजिराख्नु भएको थियो। इमान्दार नेतृत्व खोजिरहेको हुनाले घनश्याम भूषाल चाहिँ इमान्दार र एउटा मार्क्सवादको राम्रो र इमान्दार कम्युनिस्ट पार्टीको नेता भएको कारणले उहाँहरूले चाहिँ अध्यक्ष नै बनाउन खोज्नु भएको थियो घनश्याम भूषाललाई। अस्ति मिटिङबाटै, दुईटा पार्टीको मिटिङबाटै घनश्याम कमरेडले के भन्नुभयो भने अहिले जो अध्यक्ष कमरेड रहिराख्नु भएको छ अहिले चाहिँ हामी तपाईँलाई यो मिटिङबाट बिदा गर्दैनौँ, यो माघको 3 गते र 4 गते राष्ट्रिय सम्मेलन गरौँ, सम्मेलनबाट मात्रै तपाईँ अध्यक्ष छोड्नुहोस्, म अहिले कार्यभाग मात्रै बस्छु भनेर उहाँहरूले जुन विश्वासका साथ नेतृत्व जिम्मा लाउन खोज्नु भएको थियो उहाँहरूलाई पनि ससम्मान ढङ्गले बिदा गरौँ भनेर त्यसपछि चन्द्रदेव जोशीलाई चाहिँ राष्ट्रिय सम्मेलनबाट बिदा दिने शर्तमा घनश्याम कमरेड चाहिँ पार्टीको कार्यवाहक अध्यक्ष बस्नुभएको।
जस्तो नि तपाईँहरूको पार्टीमा हेर्दाखेरि कतिपय शीर्ष नेताहरू कोही माओवादी केन्द्रसँग एकता गरेर जानुभयो, कतिपय केन्द्रीय सदस्यहरू केन्द्रका नेताहरू एमालेतिर फर्के, तर घनेन्द्र बस्नेत लगायत महेश रेग्मीहरू भने तपाईँहरूसँगै हुनुहुन्छ होइन?
यो झापा विद्रोहमा जो 17 वर्ष जेल बस्नुहुन्थ्यो घनेन्द्र बस्नेत, यहाँले भनिहाल्नुभयो, उहाँले चाहिँ राष्ट्रिय महाधिवेशन अगाडि नै हामीलाई भन्ने गर्नुहुन्थ्यो, किनभने पार्टीभित्र कुरा त छलफल हुन्छ नि त। खास गरिकन झापामा घनश्याम दाईको पक्षमा खुलेर निस्किने मनै हो पहिला, यहाँलाई थाहा छ।
हो।
त्यो बेला राष्ट्रिय महाधिवेशन अगाडि नै उहाँ के भन्नु गर्नुहुन्थ्यो भने घनेन्द्र कमरेडले अब यो नेतृत्वबाट काम हुँदैन र हामीले अब घनश्याम कमरेडलाई अध्यक्ष बनाएर अथवा उहाँको नेतृत्वमा पार्टी पुनर्गठन गर्नै पर्छ, त्यसकारण भनेर उहाँले अगाडिदेखि नै भन्नुहुन्थ्यो। र खास उहाँलाई आड भरोसा दिने पुराना नेताहरूमा घनश्याम कमरेडलाई आड भरोसा दिने घनेन्द्र बस्नेत नै हो, जसले झापा विद्रोहमा 17 वर्ष जेल जीवन बिताउनु भएको थियो। उहाँ आज हाम्रो पार्टीको सम्मानित अथवा चाहिँ वरिष्ठ नेताको रूपमा उहाँ हामीसँगै हुन्छ। यहाँले ठिकै भन्नुभयो। अब पूर्वमा भन्दा तपाईँ गणेश कामबाङ भन्नुहोस् पाँचथरका, भवानी खापुङ भन्नुहोस् तेह्रथुममा, अझै तपाईँलाई अनौठो कुरा गरिदिन्छु, तेह्रथुमबाट एकजना जानु भएन, एकैजना जानु भएन।
कोशी प्रदेशबाट।
कोशी प्रदेशको तेह्रथुम जिल्लाबाट एकैजना जानु भएन, एकैजना जानु भएन। पत्याउनुहुन्छ कि हुन्न? महेश रेग्मी, धर्म निरौला जस्ता चाहिँ स्थापित नेताहरू कोशी प्रदेशमा ठुलो पङ्क्ति छ हामीसँग, ठुलो पङ्क्ति छ। त्यसकारण हामी निराश भएका छैनौँ। यो चाहिँ त्यो जसरी चामल पिसाइसकेपछि कनिका एक ठाउँमा, बिहा एक ठाउँमा, चामल एक ठाउँमा, बुस एक ठाउँमा छ नि, त्यस्तै हाम्रो चाहिँ यो चाहिँ कञ्चन चामल भएको छ। अहिले नेकपा संयुक्त चाहिँ कञ्चन चामलको रूपमा अहिले स्थापित भएको छ कम्युनिस्ट पार्टीभित्र।
भविष्यमा यसमा घुनपुतली लाग्छ कि?
गुनपुतली लाग्यो भने सफा गर्दै जानुपर्छ, केलाउँदै जानुपर्छ, सुकाउँदै घाममा सुकाउँदै जानुपर्छ र यसलाई चाहिँ सुरक्षा गर्दै जानुपर्छ भन्ने हाम्रो मान्यता हो।
हुन्छ, यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो, महत्त्वपूर्ण समय पनि दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँ जीएन शर्मा सरलाई पनि धेरै धेरै धन्यवाद र चौतारी पोस्ट अनलाइनको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।